फिरन्ती जीवन बिताउँदै आएका राउटे समुदायको संरक्षणको लागि कर्णाली प्रदेश सरकारले कानून बनाउने भएको छ। राउटे समुदायको मौलिक पहिचान संरक्षण तथा अस्तित्व रक्षाको लागि कानून बनाउन लागि हो। राउटे समुदायको संरक्षणको लागि आवश्यक समन्वय गर्न कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले 5 सदस्यीय समन्वय समिति गठन गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको बताएको छ। राउटे समुदायको संरक्षण गर्न आवश्यक ऐन निर्माणको लागि विधेयक बनाउने, राउटेको प्रोफाइल तयार गर्ने र राउटे करिडोरको खाका तयार गर्नका लागि सामाजिक विकास मन्त्रालयले राउटे समुदाय समन्वय समिति गठन गरेको हो। 5 सदस्यीय समितिमा आदिवासी जनजाति महासंघ कर्णाली प्रदेशका अध्यक्ष वीरबहादुर राउत भोटे, मन्त्रालयको सामाजिक महाशाखाका सुवर्ण खड्का, गुराँस गाउँपालिकाले तोकेको एकजना प्रतिनिधि, राउटे समुदायमा काम गरिरहेका हिरा सिंह थापा र नरेन्द्र उपाध्याय सदस्य रहेका छन्। उक्त समितिले एक महिनाभित्र राउटेको प्रोफाइल तयार पार्ने, पछिल्लो 10 वर्षमा राउटे समुदाय बसोबास गरेको स्थानको पहिचान गरेर राउटे करिडोर तयार पार्ने र छुट्टै विधेयकको मस्यौदा तयार गर्ने कार्यदेश तोकिएको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले जानकारी दिएका छन्।